नमस्ते। निर्लज्जताको पनि हद हुन्छ नि। कसरी यस्तो निर्लज्जता लुकाउने होला लीलानाथ श्रेष्ठको राजनीतिक घराना परिवारले? ल हेर्नुहोस् त, यहाँ देखाउनुहोस् त, एक त्यो पोल देखाउनुहोस्, एक, अनि यो पोल देखाउनुहोस्, दुई, र अलिकति माथितिर जानुहोस् त, तिन। जम्मा तिनवटा पोलमा थ्री फेज लाइन तार तानिएको छ, चारवटामा रहेछ, एक उहाँ, दुई, तिन र चार। यो चारवटा पोलमा चार फेज, चारवटा तार थ्री फेज लाइन तानिदिएको छ। त्योभन्दा उत्तर फेरि देखाउनुहोस् त, एकचोटि फेरि देखाउनुहोस्। त्यहाँ उत्तर हेर्नुहोस् त, एक र दुई पोलमा चारवटा तार देख्नुहुन्छ, त्योदेखि उता दुईवटा तार मात्रै छ, जबकि बत्ती उतैबाट आएको हो, उत्तरतिरबाट। यो चोरवाबाट भित्र पस्ने र पानबारी निस्किने बाटो हो र हामी त्यो बाटोमा उभिएका छौँ। उताबाट दुई फेज मात्रै लाइन आएको छ, हेर्नुहोस् है, त्यो पोलसम्म। थ्री फेज ल्याउने हो, चारवटा तार ल्याउने हो भने उताबाट ल्याउनु पर्थ्यो नि। ठ्याक्कै यहाँ बोरिङको नजिकमा जनतालाई अल्मल्याउनुको लागि एक, दुई, तिन, चारवटा पोलमा चारवटा तार झुन्ड्याइदिएछ, थ्री फेज लाइन झुन्ड्याइदियो, जबकि यो उता कनेक्ट छैन। र अब म यता देखाउन भन्छु, यहाँ हेर्नुहोस्, यो रोडबाट हामी देखाउँछौँ। ऊ त्यहाँ एकजना महिला घाँस काट्दै हुनुहुन्छ। अलिकति तपाईँ हट्नुहोस् त, यता उत्तरतिर लाग्नुहोस् त। र म मेरो साथीलाई त्यहाँ तानेर देखाउन भन्छु।
देखाइए आराम से।
है, त्यो बोरिङ हो। यो माननीय प्रदेश सांसद मनाेज सिंहको बजेटबाट यसै वर्ष जडान गरिएको बोरिङ हो। बोरिङ त जडान गरियो, 6 इन्ची बोरिङ। यसको क्यापेसिटी कमसेकम 10-15 बिघा जग्गा यहाँ सिँचाइ हुने र असाध्यै राम्रो धान फल्ने र उखु फल्ने जग्गा हो है यो। माननीय मनाेज सिंहले बोरिङ दिनुभएपछि जनता त हर्षित हुनुभयो, तर मोटर खोइ? बोरिङ जडान गरिसकेपछि त्यसमा मोटर चाहिन्छ भन्ने हेक्का हुँदैन। बजेट बनाउँदाखेरि बोरिङ र मोटरको सँगै बन्ने होइन र? मान्यज्यू, तपाईँको संसदीय कोषको बजेट हो, कहाँ गयो त्यो बोरिङको मोटर? कहाँ गयो? बोरिङ मात्रै जडान गर्ने गरी बजेट छुट्याउन मिल्छ? पक्कै मोटर पनि त्यसमा छ त, मोटर खोइ त? देखाउनुहोस् त। बोरिङ जडान गरेपछि त्यसमा मोटर पनि हुन्छ र त्यहाँ विद्युत ल्याउने पैसा पनि हुन्छ। र ल ठिक छ, पैसाले पुगेन रे गत वर्ष, अर्को वर्ष त्यसलाई निरन्तरता दिएर पुरा गर्नु पर्दैन योजना? यो फलामको खाँबो गाडेर के काम? त्यसबाट यदि पानी नै नआउने हो भने त्यो देखाइदिनुहोस् त, त्यो बोरिङलाई तानेर मित्र। यो फलामको खाँबो गाडेर के काम? के किसानले यसलाई हेरेर के गर्ने? चाट्ने, गोरु बाँध्ने, देउरालीलाई जस्तो पाती चढाउने, के गर्ने यसले किसानलाई? र राज्यको जब यत्रो पैसा खर्च भयो, यसले प्रतिफल के दियो मान्यज्यू? प्रतिफल आउनु पर्यो नि विकासको। यसले जिडिपीमा कति वृद्धि गर्यो, किसानको आम्दानीमा कति वृद्धि गर्यो, स्थानीय अर्थतन्त्रलाई कति मजबुत बनायो? अनि राज्यको पैसा यसरी दुरुपयोग गरेर विकासवादी बन्ने तपाईँहरू के जवाफ दिनुहुन्छ जनतालाई? अनि जब तपाईँले यहाँ चारवटा तार झुन्ड्याउनु भयो त्यो बजेटबाट, यो त सुरुवातबाटै ल्याउनु पर्छ नि चारवटा तार, जम्मा चारवटा पोलमा। यो जनता ठग्ने उपाय होइन, आँखामा छारो हाल्ने, अझै देखादेख। यहाँको जनताले बुझेको छैन। तपाईँको विकासको लङ्गोटी खुस्किएको हेर्नुहोस् त। जनता यहाँ आउँदाखेरि र यो खाँबो हेर्दाखेरि, यो फलामको खाँबो ठिक हेरेर खेतमा बाली सुकेको देख्दाखेरि छातीमा मुड्कीले हान्छ, हाय हाम्रो नेता, हाय हाम्रो सिस्टम, हाय हाम्रो गणतन्त्र, हाय हाम्रो सङ्घीयता भनेर छातीमा मुड्कीले हान्छ है। यो स्थिति छ। ल हेर्नुहोस्,